कहिले पनि अरूको दुर्भाग्यमा हाँस्नु हुँदैन, किनकि तपाईलाई थाहा छैन कति चाँडो तपाई आफै दुखी हुन सक्नुहुन्छ। महान ज्ञानी इसेपले हामीलाई यस सत्यका एक दुई उदाहरण दिएका छन् र म अहिले तपाईलाई यस्तै एउटा कथा सुनाउन गइरहेको छु। एक पटकको कुरा हो, एउटा हरियो खेतमा एक खरायो र एक तितर साथी नागरिकको रूपमा अत्यन्तै शान्तिपूर्वक बसिरहेका थिए। तिनीहरू एक अर्कासँग मिलेर खुसी साथ बाँचिरहेका थिए। खरायो आफ्नो तीव्र गतिको लागि प्रसिद्ध थियो र उसले प्राय यो कुराको घमण्ड गर्थ्यो। तितर पनि आफ्नो पखेटामा विश्वास गर्दथिन्, सोच्दथिन् कि खतरा आइपर्दा उनी सजिलै उडेर भाग्न सक्छिन्। एक दिन अचानक शिकारी कुकुरहरूको एउटा समूह आक्रमण गर्दै आयो। तिनीहरूको भुकाई र दौडाइले सारा वातावरण नै डरलाग्दो बनायो। यतिखेर खरायो तुरुन्तै शरण खोज्न बाध्य भयो। उसले आफ्नो सबै शक्ति लगाएर दगुर्दै आफ्नो लुक्ने ठाउँ आफ्नो खोरमा पसेर लुक्ने प्रयास गर्यो। सुरुमा त उसको योजना सफल जस्तो देखियो। उसले कुकुरलाई भ्रममा पार्न सफल भयो, तर दुर्भाग्यवश लामो समयसम्म दगुरेको र अत्यधिक तातिएको उसको शरीरबाट निस्केको गन्धले उसलाई धोका दियो। शिकारी कुकुरहरूमध्ये एउटा, जसलाई टाउलर भनिन्थ्यो, अत्यन्तै चतुर थियो। उसले दार्शनिक जस्तै विचार गर्दै निष्कर्ष निकाल्यो कि यो गन्ध निश्चय नै खरायोबाट आएको हो। प्रशंसनीय उत्साहका साथ उसले खरायोलाई खोरबाट बाहिर निकाल्यो। त्यसपछि अर्को पुरानो र अनुभवी कुकुर, जो कहिले गल्ती गर्दैनथ्यो र जसलाई ट्रस्टी भनिन्थ्यो, उसले घोषणा गर्यो कि खरायो भागेको छ। बिचरा अभागी खरायो अन्तमा आफ्नो खोरमा नै मर्यो। उसको सबै तीव्र गति र घमण्ड व्यर्थ भयो। तितर, उसको साथी, जो यो सबै दृश्य हेरिरहेकी थिइन्, आफूलाई पूर्णतया सुरक्षित महसुस गरिरहेकी थिइन्। उनले खरायोको अन्तिम क्षणलाई केही व्यङ्ग्यात्मक टिप्पणीद्वारा सान्त्वना दिन उपयुक्त ठानिन्। तिमी त आफ्नो गतिको यति धेरै घमण्ड गर्थ्यौ, उनले भनिन्, तिम्रो ती खुट्टाहरूको के भयो त? ती कहाँ गए अब? तिमीले सधैँ भन्थ्यौ कि कुनै पनि खतराबाट तिमी भाग्न सक्छौ, तर हेर अब तिम्रो के दशा भयो। तितर हाँस्दै र खरायोको दुर्गतिमा मज्जा लिइरहेकी थिइन्। उनी आफ्नो घमण्डमा यति मस्त भइन् कि उनले आफ्नो वरिपरि के भइरहेको छ भन्ने कुरा नै बिर्सिन्। उनी विश्वास गरिरहेकी थिइन् कि जे भए पनि उनका पखेटाहरूले उनलाई बचाउनेछन्। उनले सोचिन्, म त उड्न सक्छु, मलाई के को डर? तर भाग्यले आफ्नो खेल खेल्यो। तितर आफ्नो हाँसोमा व्यस्त हुँदै गर्दा अचानक आकाशबाट एउटा क्रूर बाज उनीमाथि झर्यो। बाजको तीखो नजरले तितरलाई धेरै अगाडिदेखि नै देखिरहेको थियो। उनको घमण्ड र लापरवाहीले उनलाई सजग हुन नै दिएन। उड्न खोज्दा पनि ढिलो भइसकेको थियो। बाजको निर्दयी पन्जाले उनलाई समात्यो। तितर पनि आफ्नो पालो आएको महसुस गरिन्, तर अब पछुताउनुको कुनै अर्थ थिएन। जसरी खरायो आफ्नो गतिको घमण्ड गरेर मर्यो, त्यसरी नै तितर पनि आफ्नो पखेटाको घमण्ड गरेर मर्नुपर्ने स्थितिमा पुगिन्। यो कथाले हामीलाई सिकाउँछ कि घमण्ड पतनको कारण हुन्छ र अरुको दुःखमा हाँस्ने व्यक्ति आफै पनि त्यस्तै विपत्तिमा पर्न सक्छ। आफूलाई सधैँ सुरक्षित र श्रेष्ठ ठान्नु मूर्खता हो, किनकि जीवनमा कहिले के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन।